शान्ति, स्थायित्व र आर्थिक विकास हुने सम्भावना देखिएको छैन। त्यसर्थ अहिलेको निराश, उदासीन र हताश अवस्थाबाट देशलाई मुक्त तुल्याउनको निमित्त व्यवस्थामा नै परिवर्तन गर्नुपर्ने आवश्यकता छ। यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्टहरू उत्पादन गर्ने कारखाना बनेको, नेपाली नागरिकहरूलाई विदेश पलायन हुन बाध्य तुल्याएर देशमा आफ्नो राजनीतिक वर्चस्व कायम गर्ने दिशातर्फ केन्द्रित रहेको छ।